यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। म डाक्टर प्रकाश साहु। आज हामी फेरि मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाईको लागि वडा नम्बर 9 नयाँ जीवन मण्डली दोघरे हामी आइपुगेका छौँ। र आज हाम्रो आदरणीय पास्टर बुवा उहाँले हामीलाई स्वागतको साथ कार्यक्रम गर्नको लागि हामीलाई अवसर प्रदान गरिदिनु भयो र सम्पूर्ण मण्डली परिवारलाई म धेरै धेरै धन्यवाद दिन्छु र विशेष गरी हाम्रो गुरुबुवा, हाम्रो पास्टर बुवा, जसले हामीलाई निमन्त्रणा दिनुभयो, जसले हामीलाई आजको कार्यक्रम सफल हुनमा ठुलो भूमिका खेल्नुभयो र उहाँको प्रार्थना अनुरूप र सम्पूर्ण मण्डलीको सहयोग र प्रार्थनाको साथ आज मण्डलीमा स्वास्थ्य परामर्श र सान्त्वनाको सेवाकाई सिद्धिएको छ। भर्खर भर्खर हामीले सिद्धायौँ। आज हाम्रो कार्यक्रममा हामीले परमेश्वरको वचनबाट मण्डलीलाई उत्साह दियौँ र त्यस पछाडि हामीले चङ्गाई छुटकाराको लागि प्रार्थनाहरू गऱ्यौँ र परमेश्वरले हाम्रो बिचमा अद्भुत काम गर्नुभयो। कति विश्वासीहरूलाई प्रभुले छुटकारा चङ्गाई दिनुभयो, उत्साह दिनुभयो, आफ्नो वचनबाट जोसिलो बनाउनु भयो। र त्यस पछाडि हामीले आज मेडिकल क्याम्प, निःशुल्क स्वास्थ्य शिविर गऱ्यौँ। झन्डै 60 बिरामीहरूलाई हामीले हेऱ्यौँ अनि उनीहरूलाई परामर्श दियौँ र हामीले उहाँलाई चाहिने औषधिहरू पनि यहाँ दिएका छौँ। र आजको सम्पूर्ण सेवाकाई गतिविधिहरू के कस्तो रह्यो हाम्रो आदरणीय पास्टरबाट हामी सुन्नेछौँ। र कृपया हाम्रो च्यानललाई हेरिकन र हाम्रा आजका सम्पूर्ण एक्टिभिटीलाई हेरेर आत्मिक लाभ उठाउनुहोला। यति भन्दै म यो समय हाम्रो आदरणीय पास्टरलाई दिनेछु। हुन्छ पास्टर बुवा।
हुन्छ, जय मसीह सबैजनालाई ख्रिस्टीय अभिवादन। र हाम्रो डाक्टर प्रकाशज्यूलाई पनि धेरै धन्यवाद। त्यसै उहाँको यो इमानुएल पोलिक्लिनिक टिमलाई पनि धेरै धन्यवाद। र हामीले धेरै वर्ष अगाडिदेखि हामीले यो कुरा प्रार्थनामा राखेका थियौँ र हाम्रो प्रकाश डाक्टरसँग पनि धेरै पटक हामीले परामर्श गरेका थियौँ। आज परमेश्वरको योजना अनुसार आज फेरि यो समय मिल्यो र आज जसरी आउनुभयो र यहाँ सम्पूर्ण वचनमा विशेष गरी उत्साह दिनुभयो र त्यस सँगसँगै औषधि र चेकअप पनि भयो र जति पनि यहाँ उत्साहित भएर खुसी छौँ हामी। परमेश्वरले धेरै आशिष दिनुभएको होस्। उहाँहरूको मिनिस्ट्रीलाई आउँदा दिनहरूमा अझै यसरी नै आउन सकौँ, सँगसँगै सेवकाई गर्न सकौँ। परमेश्वरको वचनले यही भन्दछ कि मिलेर, भजन सङ्ग्रह 103ले भन्दछ, मिलेर अगाडि बढ्नु असल कुरा हो। त्यसकारण हामी सँगसँगै जुनसुकै कुरामा पनि सँगसँगै अगाडि बढ्न सक्यौँ भने प्रभुले धेरै आशिष दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। सँगसँगै हाम्रो यो इमानुएल पोलिक्लिनिकको टिमलाई अझै प्रभुको अनुग्रहमा बढ्दै जानलाई हामी प्रार्थना गर्नेछौँ, निरन्तर प्रार्थनामा रहनेछौँ र सँगसँगै हाम्रो सम्पूर्ण यो टिमले पनि अझै प्रभुमा अगाडि बढ्न सकोस्। हाम्रो दाङ जिल्ला लगायत अन्य देशका विभिन्न भागमा पनि त्यो विस्तार हुन सकोस् भन्ने शुभकामनासहित हामी यो कार्यक्रमको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय मसीह।
हुन्छ, यस मण्डलीका आदरणीय पास्टर बुवाले हामीलाई प्रार्थनामा सहयोग गर्ने, प्रार्थना निरन्तर गरिदिने र यसरी एकजुट भएर प्रभुको सेवा गर्दै जाउँ भन्ने शब्दहरूद्वारा हामीलाई पनि उत्साहित दिनुभएको छ, उत्साह गर्नुभएको छ। साँच्चै हामी धेरै धन्यवादी छौँ। आज परमेश्वरलाई धेरै धन्यवाद छ र इन्टायर टिम, यस मण्डलीका सबै अग्रजहरूलाई परमेश्वरले अझै प्रभुको सेवाको लागि उत्साह दिनुभएको होस्, प्रयोग गर्नुभएको होस्। र आजका हाम्रा सम्पूर्ण वचन, प्रार्थना र हाम्रा मेडिकल क्याम्पका गतिविधिहरूलाई तपाईँले यस भिडियोमा हेर्न सक्नुहुनेछ। अन्तिमसम्म यस भिडियोलाई हेरेर आत्मिक लाभ उठाउनुहोस् र आजका मण्डलीहरू हामी आत्मिक रूपमा स्वस्थ हुन आवश्यक छ, शारीरिक रूपमा स्वस्थ हुन आवश्यक छ, मानसिक रूपमा स्वस्थ हुन आवश्यक छ र सामाजिक रूपमा पनि हामी स्वस्थ हुन आवश्यक छ। र यसरी हामी स्वस्थ भएर प्रभुको सेवा गर्दै जाउँ यो देशमा। तपाईँहरू निरन्तर हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनुहोला। हुन्छ, प्रभुले तपाईँलाई आशिष दिउन्। जय मसीह।
जब तपाईँ शारीरिक र आत्मिक बन्धनको अनुभव गर्नुहुन्छ, जब तपाईँ सङ्गति र मण्डली जान मन नगर्ने मण्डली जान छोड्नुहुन्छ, जब तपाईँ अति व्यस्त बन्नुहुन्छ, एक दिन व्यस्त व्यस्त, प्रार्थना गर्ने पनि फुर्सद छैन, बाइबल पढ्ने पनि फुर्सद छैन, सङ्गति जाने पनि फुर्सद छैन, अनि घरिघरि पापमा गइराख्नु, एउटा पाप गरेको छ फेरि पाप गरेको छ, घरिघरि। आज आयो क्षमा माग्यो प्रभुसँग, पास्टर बुवा मलाई क्षमा गर्नुहोस् भन्यो, फेरि अर्को शनिबार आयो, प्रभु मैले ठुलो गल्ती गरेँ, ए पास्टर बुवा मलाई क्षमा गर्नु, घरिघरि क्षमा मागेको मागे, घरिघरि झुट बोल्नु परेको परे, झुट बोल्नु परेको परे। यदि यस्ता लक्षणहरू छन् भने आज पवित्र आत्माको शक्ति र परमेश्वरको वचनले फेरि तपाईँ रिचार्ज हुने समय आएको छ। हालेलुया। म चाहन्छु कि तपाईँहरू हरेक विश्वासीले परमेश्वरको शक्तिमा बलवान हुने कुराहरूमा ध्यान दिनुहोस्। हेर्नुहोस् त, एफिसी 6:10 के भन्छ? अन्तमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हौ। प्रेरित 1:8 के भन्छ? पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले के पाउनेछौ? भन्नुहोस्, के पाउनेछौ? त्यसलाई भन्छ डुनामिस भन्ने शब्द ग्रिक भाषामा त्यो शक्तिलाई डुनामिस भनेको छ। तर एफिसी 6:10 अब अन्तमा प्रभुमा उहाँको शक्ति क्राटोस भनेको छ र अर्को भनेको छ बलवान हुने स्कस भनेको छ। यसरी बाइबलमा विश्वासीहरूलाई दिएका शक्तिहरू चारवटा क्याटेगोरीमा छन्। सबै परमेश्वरका छोराछोरीहरू सबै शक्तिशाली छैनन्, कसैको शक्ति नै छैन, कसैलाई थाहै छैन शक्ति युज गर्ने। हामी विभिन्न शक्तिको लेभलमा अथवा अभिषेकको लेभलमा हामी विश्वासीहरू बढ्न पर्छ। हालेलुया। कुनै विश्वासीले कोही माथि हात राख्ने बित्तिकै दुष्ट आत्मा निस्किन थाल्छ। कोही मानिसलाई कराउँदा चिच्याउँदा छिट्टो दुष्ट आत्मा निस्किन्छ। कसैले येशूको नाममा प्रार्थना गर्यो भने उसको प्रार्थना सुनाइ हुन्छ तुरुन्तै। तर कसैले वर्षौँदेखि प्रार्थना गर्दाखेरि पनि हुँदैन। कसैले आफ्नो लागि प्रार्थना गर्नै सक्दैन। कसैले आश्चर्य कर्मको लागि प्रार्थना गर्न सक्दैन। किन? किनभने विभिन्न शक्तिको लेभलहरूमा मानिसहरू हुन्छन्। हालेलुया। भन्नुहोस्, मेरो शक्तिको लेभल, मेरो अभिषेकको लेभल, मेरो बुझाइको लेभल बढ्दैछ। अनि यो चारवटा शक्ति एउटा म तपाईँलाई अलिकति छिटो छिटो भन्छु। बाइबलमा परमेश्वरका छोराछोरीलाई दिएका शक्तिहरूमा चारवटा ग्रिक शब्द प्रयोग भएका छन्। त्यो हो एउटा एक्जोसिया। भन्नुहोस्, एक्जोसिया। एक्जोसिया। यो शक्ति भनेको नयाँ गरी जन्मेका हरेक विश्वासीले यो शक्ति पाउँछन्। जो नयाँ गरी जन्मिन्छन् हामीले परमेश्वरका छोराछोरी हुने अधिकार पाउँछौँ। हालेलुया। अनि यो चाहिँ अधिकार पाउने, परमेश्वरको वचन जसले जति बुझ्छ त्यो वचनको प्रकाश अनुसार पाउने शक्तिलाई एक्जोसिया शक्ति भन्छन्। हालेलुया। भन्नुहोस्, एक्जोसिया। जसले परमेश्वरको वचनको प्रकाश जान्दैन, जसले परमेश्वरको वचनलाई बुझ्दैन, जसले परमेश्वरको वचन र अधिकारलाई थाहा पाउँदैन, ऊ किन जन्मेको हो? येशूमा ऊ को हो? येशूमा को हो? येशूमा तपाईँले मैले के पाएका छौँ? येशूमा तपाईँले मेरो के अधिकार छ? यो बाइबलको प्रकाश तपाईँले पाउनु भएन भने तपाईँले एक्जोसियाको पावरमा बढ्न सक्नुहुन्न। के रे, के रे, के रे, के रे? एक्जोसिया भन्नुहोस्, एक्जोसिया भन्नुहोस्, आफ्नो साथीलाई भन्नुहोस् एक्जोसिया। एक्जोसियाको पावरमा, एक्जोसियाको शक्तिमा बलवान हौ। यसको मतलब परमेश्वरको वचनको प्रकाशमा। भन्नुहोस्, परमेश्वरको वचनको प्रकाशमा। परमेश्वरले वचनबाट दिनुभएको अधिकारको शक्ति प्रयोग गर्नलाई एक्जोसियाको शक्ति भन्छ। हालेलुया। बुझ्नुहोस् है, म अलिअलि बिस्तारै बुझाउँछु। त्यसपछि बाइबलमा अर्को एउटा पावर छ, जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ तब तिमीहरूले डुनामिस पाउनेछौ भन्नुहुन्छ। के पाउनु भएछ? डुनामिस भन्ने अर्को शक्ति। त्यो भनेको डुनामिस भनेको बम ब्लास्ट होइन, डाइनामाइट, डाइनामो जो पड्किन्छ त्यो एकदम शक्तिशाली विस्फोटक टाइपको त्यत्रो शक्ति पवित्र आत्माको अभिषेक, पवित्र आत्माको भरिपुरी माथिबाट आउँदाखेरि हुन्छ। तर एक्जोसियाको अधिकार के हुन्छ? जब तपाईँ र म येशू प्रभुलाई ग्रहण गर्छौँ, नयाँ गरी जन्मन्छौँ र पवित्र आत्मा हाम्रो भित्र आउनुहुन्छ। कहाँ आउनुहुन्छ? हाम्रो हृदयमा आउनुहुन्छ। त्यतिखेर पाइने शक्ति एक्जोसिया शक्ति। के अरे, के अरे तपाईँले बुझ्नुभयो कि? हामी प्रभुलाई विश्वास गर्ने बित्तिकै हामी पवित्र आत्मा हाम्रो हृदयमा आउनुहुन्छ, हामीले पवित्र आत्मा पाउँछौँ। हामी सबैजना नयाँ गरी जन्मिएको मानिसको हृदयमा को हुनुहुन्छ? पवित्र आत्मा हुनुहुन्छ। येशू पवित्र आत्माद्वारा हामीभित्र आउनुहुन्छ र हामीभित्र भएको पवित्र आत्माले दिने शक्ति हामीले वचन बुझ्दै जाँदा, वचनको अध्ययन गर्दै जाँदा, प्रभुमा हिँड्दै गर्दा हामीले पाउने शक्तिलाई त्यसलाई एक्जोसिया भन्छन्। के भन्छन् रे? एक्जोसिया। तर एउटा समय आउँछ, प्रभु म तपाईँको सेवा गर्न चाहन्छु, धेरै भयो म मण्डलीमा जान लागेको, म त रोगी बिरामीहरूलाई चङ्गाइदिन चाहन्छु, म त छुटकाराको सेवा गर्न चाहन्छु, म तपाईँको वचन एकदम शक्तिशालीसँग बोल्न चाहन्छु, त्यसैले अब मलाई अब एक्जोसिया मात्र होइन, अब मलाई डुनामिसको शक्ति दिनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहुन्छ। हालेलुया। भन्नुहोस्, डुनामिसको शक्ति मलाई चाहिएको छ। तपाईँहरू खै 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 खै, तपाईँलाई चाहिएन क्या डुनामिसको शक्ति? भन्नुहोस्, मलाई डुनामिसको शक्ति चाहिएको छ। अनि यो डुनामिसको शक्ति चाहिँ जब हामी प्रभुमा तयार हुन्छौँ, हामी नयाँ गरी जन्मेका विश्वासीहरू, हामी प्रभुमा हुर्केका विश्वासीहरू, प्रभुलाई चिनेका विश्वासीहरू, प्रभुको सेवा गर्न चाहने मानिसहरू, अहिलेसम्म हामी आफ्नै ज्ञानले, आफ्नै बुद्धिले, आफ्नै पढाइले, आफ्नै अध्ययनले, आफ्नै बाइबल कलेजको थ्योरीले, आफ्नै टिचिङ, आफ्नै शिक्षाले प्रभुको सेवा एकदमै गरिराखेका हुन्छौँ। तर एउटा समय आउँछ, परमेश्वरको आत्मा तपाईँ र म माथि झर्छ अनि तपाईँले भन्नुहुन्छ, ओ म परमेश्वरको लागि जिउनेछु, म प्रभुको लागि बोल्नेछु। हालेलुया। अनि त्यतिखेर तपाईँलाई सेवाकाई गर्नुहुन्छ अनि त्यो सेवाकाईमा शक्ति प्रदर्शन हुन्छ। हालेलुया। त्यसपछि तपाईँमा डुनामिस आयो भने तपाईँले भन्नुहुन्छ, येशूको नाउँमा बाधा दिने शैतानी शक्तिहरू, रोगका आत्माहरू अहिले नै यो शरीरबाट निस्केर गइछ भनेपछि शैतान निस्किन्छ। हालेलुया। किन? किनकि तपाईँमाथि के आइसकेको छ अब? बुझ्नु भएन, बुझ्नु भएन, अझ बुझ्नु भएन। पवित्र आत्माको डुनामिसको शक्ति आएको छ। आज प्रभुको सेवा गर्नलाई हरेक मण्डलीले डुनामिसको शक्तिलाई ग्रहण गर्नुपर्छ। त्यसपछि मात्रै मण्डलीका विश्वासीहरू आगो जस्तै सुसमाचार सुनाउन जान्छन्, रोगी बिरामीको लागि प्रार्थना गर्छन्, दुष्ट आत्मा भूत आत्मा लागेकाहरूलाई उनीहरूले निको पार्छन्। बाइबलले भन्छ, विश्वास गर्नेहरू सबै चिन्ह हुनेछन्, तिनीहरूले भूतहरू धपाउनेछन्, रोगीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्, तिनीहरूले अन्य भाषामा बोल्नेछन्। हालेलुया। त्यसको लागि के चाहियो रे? डुनामिस पावर। कुन पावर चाहियो? एक्जोसियाको शक्ति भनेको के रहेछ? जति प्रभुको प्रकाश पायो, नयाँ गरी जन्मिसकेपछि उत्तराधिकारी, हामी उहाँका नयाँ गरी उहाँका सन्तान भएको कारणले हाम्रो स्वर्ग हाम्रो उत्तराधिकारी हो। स्वर्ग हामीले पाउनै पर्छ, हामी स्वर्ग जानै पर्छ। येशूलाई विश्वास गरेपछि मात्रै स्वर्ग जाइन्छ। तर अझ डुनामिसभन्दा माथिको पावर म तपाईँलाई सिकाउन जाँदैछु। हालेलुया। भन्नुहोस्, डुनामिसभन्दा माथिको पावर। अब डुनामिस पावर के हुन्छ भने, मैले सुरुमा डुनामिस पावर पाउँदाखेरि सल्याङमा हो, म प्रार्थना गर्दै थिएँ अनि पवित्र आत्मा म माथि आउनुभयो अनि परमेश्वरको आत्माले मलाई भर्नुभयो। मैले 5 घन्टा प्रार्थना गरेँ, मलाई थाहा भएन। 5 घन्टा परमेश्वरको आत्मासँग उहाँको त्यो शक्तिले मैले अन्य भाषामा प्रार्थना गर्दै गएँ, 5 घन्टा बितेको थाहा भएन। त्यसपछि मलाई 1 घन्टा, 2 घन्टा, 3 घन्टा प्रार्थना गर्न त मलाई 5 मिनट 10 मिनट जस्तो लाग्न थाल्यो। किन? मलाई प्रार्थना गर्नको लागि त्यो डुनामिस पावर मैले पाएको थिएँ। हालेलुया। तर सधैँ 5 घन्टा 6 घन्टा म प्रार्थना गर्न सक्छु र? सक्दिनँ। म त्यतिखेर मलाई परमेश्वरको शक्तिले आएको मलाई यस्तो लाग्थ्यो कि अहिले नै मान्छे मरेका मान्छेहरू पनि बिउतिन्छन् होला, अहिले नै हरेक रोग बिरामी लङ्गडाहरू हिँड्छन् होला। किनभने डुनामिस पावरले आश्चर्य काम गर्ने, प्रभुको सेवाकाई गर्नको लागि हामीलाई सामर्थ्य बनाउँछ। हालेलुया। तर त्यो सामर्थ्य विशेष अभिषेक र विशेष समयमा विशेष अभिषेक परमेश्वरले दिनुहुन्छ। जस्तै म यहाँ सङ्गति गर्नुभन्दा अगाडि अथवा प्रचार गर्नुभन्दा अगाडि मैले 3 घन्टा 4 घन्टा मैले प्रभुसँग प्रार्थना गरेँ, अन्य भाषामा प्रार्थना गरेँ, आत्मामा प्रार्थना गरेँ, वचनलाई घोषणा गरेँ। अनि मैले त्यो डुनामिस पावरलाई बोकेर यहाँ ल्याउँछु। अनि यहाँ ल्याइसकेपछि जब मैले प्रचार गर्छु, जब मैले बोल्छु, अनि त्यो डुनामिसको शक्तिले के हुन्छ त? मानिसको हृदयलाई बदल्छ, मानिसको हृदयमा काम गर्छ। हालेलुया। तर अर्को एउटा पावर छ, स्कस पावर। स्कस पावर भन्नुहोस्, स्कस, स्कस। यो पावर भनेको के हो भने एउटा दुब्लो पातलो मान्छेले सधैँ जिम हलमा गएर उसले हरेक दिन हरेक दिन डम्बेल उठाउन थाल्यो, हरेक दिन एक्सर्साइज गर्न थाल्यो भने यस्तो दुब्लो पातलो मान्छे पनि 6 महिना पछाडि, 1 वर्ष पछाडि यस्तो बडी बिल्डर भएर, एकदम मोटो हट्टाकट्टा भएर, एकदम बलियो बनेर ऊ चाहिँ खडा हुन्छ। हुन्छ कि हुँदैन? हो, त्यस्तो खालको मस्कुलर आफैले हरेक दिन लगातार, जस्तै तपाईँले पवित्र आत्माको हरेक दिन 1 घन्टा 1 वर्षको लागि तपाईँले प्रार्थना गर्नुभयो भने नि तपाईँले स्कस शक्ति पाउनुहुन्छ। हालेलुया। यसको मतलब तपाईँसँग स्टामिना छ। अब के छ? प्रार्थना गर्ने स्टामिना छ। एक दिन 5 घन्टा प्रार्थना गर्नु, शक्ति पाउनु, त्यो डुनामिस शक्ति भयो। तर हरेक दिन, हर समय, जस्तो सुकै अवस्थामा पनि, जस्तो सुकै परिस्थितिमा पनि तपाईँले रेगुलर प्रार्थना गर्नुभयो, रेगुलर प्रभुको शक्तिमा बस्नुभयो भने तपाईँले स्कस शक्ति विकास गर्नुहुन्छ। हालेलुया। के रे, के रे, के रे? स्कस भन्नुहोस्। स्कस भनेको हरेक दिन लगातार रेगुलर रूपमा हामी प्रभुमा बढ्नु हो। हालेलुया। हामी बलवान हुनु हो। हालेलुया। भन्नुहोस्, म बलवान हुन चाहन्छु। म एक दिनको लागि होइन, सधैँ म बलवान हुन चाहन्छु। विश्वासमा, पवित्रतामा, आज्ञाकारितामा, परमेश्वरको शक्तिमा म बलवान हुन चाहन्छु। अनि यो रेगुलर कति पनि नरोकेर हामी परमेश्वरमा बढ्दै जाँदाखेरि हामीमा स्कस शक्ति बढ्छ। हालेलुया। अनि हामीले इनर्जी सञ्चय गर्छौँ। अनि त्यो इनर्जी सञ्चय हामी यति बलिया हुन्छौँ कि हामीमा त्यहाँनिर क्राटोस भन्नुहोस्, क्राटोस, क्राटोस। यसको मतलब क्राटोस शक्ति आयो भने नि, क्राटोस शक्ति, क्राटोसको लेभलमा जब तपाईँ र हामी पुग्छौँ त्यतिखेर के हुन्छ? प्रदर्शन हुन थाल्छ। प्रदर्शन भन्नुहोस्, प्रदर्शन। परमेश्वरको शक्ति र परमेश्वरको अभिषेक ममा छ भन्ने कुरा प्रदर्शन हुन्छ। वचन बाँड्दा बाँड्दै, प्रार्थना गर्दा गर्दै अचम्म कुराहरू हुन थाल्छन्। त्यो चाहिँ क्राटोस हो। क्राटोस भन्नुहोस् त, क्राटोस। आज परमेश्वरका छोराछोरीले यो क्राटोस पावरलाई बोकेर गाउँमा, समाजमा, स्कुलमा, हस्पिटलमा जानु छ। परमेश्वरको क्राटोसलाई, परमेश्वरको अभिषेकलाई बोकेर यो बाटोमा हिँड्दाखेरि, हस्पिटलमा छिर्दाखेरि, स्कुलमा जाँदाखेरि, गाउँमा जाँदाखेरि, समाजमा जाँदाखेरि मानिसहरूबाट भूतहरू निस्कन पर्छ, दुष्ट आत्मा निस्कन पर्छ, तिनीहरू मण्डलीमा आउनुपर्छ, तिनीहरूले प्रभुलाई देख्नुपर्छ। किनभने परमेश्वरको क्राटोस शक्ति आफ्ना छोराछोरीहरूबाट अब फप्ने समय आएको छ। हालेलुया। किनकि तपाईँका विरोधीहरू, तपाईँका बैरी विरोधीहरू शैतानहरू हुन्। आज जवानहरू, आज मण्डलीका विश्वासीहरू, आज मण्डलीका भाइ बहिनीहरूलाई आज शैतानले, आज दुष्टले यस्तो बन्धनमा राखेको छ। ती बन्धनहरूबाट आजाद गर्नको लागि, मण्डलीलाई सुत्नबाट जगाउनको लागि आज परमेश्वरले आफ्नो डुनामिस र आफ्नो क्राटोसको शक्तिले तपाईँलाई चलाउनु भएको छ। हालेलुया। हेर्नुहोस्, तपाईँहरू रोगी बिरामीहरू हुनुहुन्छ, तपाईँका शरीरमा दुष्ट आत्मा र भूत आत्माहरू छन्। ती सबै दुष्ट आत्मा र भूत आत्माहरू, कमजोरीका आत्माहरू के हुनुपर्छ? निस्कन पर्छ। के गर्नुपर्छ? येशूको नाउँमा निस्कन पर्छ। भन्नुहोस्, येशूको नाउँमा मेरो शरीरमा भएको कमजोरीको आत्मा, दुर्बलताको आत्मा, अशुद्ध आत्मा, शैतानिक आत्मा, रोगहरू अहिले नै येशूको नाउँमा निस्किजा, निस्किजा, निस्किजा। हालेलुया। भन्नुहोस् हालेलुया। अब तपाईँ भित्र भएको शक्ति के के हुन् त, त्यो शक्ति तपाईँले बुझ्न पर्छ। हालेलुया, हालेलुया। जब तपाईँ र मेरो जीवनमा डुनामिसको शक्ति आउँछ, यो शक्तिले तपाईँको सोच र तपाईँको मनलाई, तपाईँको परिस्थितिलाई यसले परिवर्तन गर्दै तपाईँ र मलाई प्रार्थना गर्ने शक्ति दिन्छ। हालेलुया। कतिजनाको सोच पुरानै छ, विश्वास गरिसके पनि हाम्रो सोच, हाम्रो हेराइ, हाम्रो विचार, हाम्रो बुझाइ अझ पनि पापी छ, अझ पनि गरिब छ, अझ पनि हाम्रो जीवनमा अझ पनि श्राप, अझ पनि व्यभिचार, अझ पनि पाप, अझ पनि कपटपन, लोभ, अझ पनि संसारका कुराहरू छन्। अनि त्यसबाट परिवर्तन हुनको लागि तपाईँको मन, तपाईँको हृदय परिवर्तन हुनको लागि तपाईँ र मेरो इन्काउन्टर, तपाईँ र मेरो जम्का भेट हाम्रो येशूसँग हुनुपर्छ। जसरी तपाईँ र मैले येशूसँग जम्का भेट गर्दछौँ, त्यसपछि पवित्र आत्माको आगो शक्ति तपाईँ र म माथि आउँछ। हालेलुया। भएन, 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 भएन। आज तपाईँले परमेश्वरको शक्तिलाई लिएर जानै पर्छ। डुनामिसको शक्तिमा तपाईँ उठ्नै पर्छ, तपाईँ रिचार्ज हुनै पर्छ। अब अति भयो। हाम्रा मण्डलीहरू सुक्दैछन्, हाम्रा मण्डली साना हुँदैछन्, हाम्रा मण्डलीका जवानहरू संसारतिर गइराखेका छन्, हाम्रा विश्वासीहरू युट्युब, फेसबुक र टिकटकमा अल्मलिएका छन्। प्रार्थना गर्ने समयमा उनीहरूले विभिन्न कुराहरू गरिराखेका छन्। हाम्रा मण्डलीमा छुटकारा छैन। हाम्रा मण्डलीमा हजारौँ हजारौँ आत्माहरू।
डुनामिसको शक्ति तपाईँ र म माथि आउँछ। हामीलाई, हाम्रो जीवनलाई र हामीद्वारा त्यो डुनामिसको शक्तिले अरू मानिसलाई छुटकारा दिन्छ, स्वतन्त्र गर्छ। हालेलुया। अनि जब डुनामिसको शक्ति तपाईँ माथि आउँछ, तपाईँलाई सुसमाचार सुनाउने शक्ति परमेश्वरले दिनुहुन्छ। सुसमाचारलाई शक्तिका साथ घोषणा गर्न त्यसले सहायता गर्छ। पवित्र आत्माको वरदानलाई क्रियाशील बनाउँछ। हालेलुया। तपाईँहरू यहाँ कतिजना परमेश्वरको आत्माले वरदान पाएका मानिसहरू हुनुहुन्छ। तपाईँहरू वरदान पाएका मानिस हुनुहुन्छ। परमेश्वरले तपाईँलाई विभिन्न वरदानहरू दिनुभएको छ, तर त्यो वरदान चाहिँ क्रियाशील हुनको लागि, त्यो वरदान चल्नको लागि, त्यो वरदान एक्टिभेट हुनको लागि परमेश्वरको डुनामिस शक्ति तपाईँलाई चाहिन्छ। हालेलुया। भन्नुहोस् त, परमेश्वरले मलाई दिनुभएका हरेक वरदानहरू, हरेक आत्मिक वरदानहरू क्रियाशील हुनको लागि पवित्र आत्मा तपाईँको शक्तिले मलाई भर्नुहोस्। हेर्नुहोस् त, जब डुनामिस शक्ति तपाईँ र मेरो जीवनमा आउँछ, हामी ख्रिस्ट येशूमा हाम्रो अधिकार के हो, हामीलाई के के शक्ति दिएका छन्, त्यो कुरा बुझेर हामीले त्यसलाई प्रयोग गर्ने हामीलाई सक्षम बनाउनुहुन्छ। आश्चर्य काम गर्ने, येशूको शक्ति प्रदर्शन गर्ने सक्षम उहाँले हामीलाई बनाउनुहुन्छ। अनि पवित्र आत्माको जिउँदो उपस्थिति र परमेश्वरको महिमा हाम्रो जीवनमा प्रकट हुन्छ जब तपाईँ र ममा परमेश्वरको त्यो डुनामिस शक्तिले काम गर्छ। हालेलुया, हालेलुया। तपाईँ र मैले अनन्त जीवन पायो, तपाईँ र मैले स्वर्ग जाने बाटो पायो, तपाईँ र मैले मुक्ति र उद्धार पायो, तपाईँ र मैले शक्ति पायो, दुष्टलाई हकार्ने, रोगलाई हकार्ने, तपाईँका व्याधिहरूलाई ठिक पार्ने। हालेलुया। तपाईँ र मैले विश्वास गर्नुपर्छ। विश्वास, बाइबल भन्छ, विश्वास गर्नेको लागि कुनै कुरा पनि असम्भव, जसरी परमेश्वरको लागि पनि कुनै कुरा असम्भव। तपाईँहरू विश्वासी बन्नुहोस्, विश्वासमा बोल्नुहोस् प्रभुको वचन साँझ बिहान विश्वासमा बोल्नुहोस्। यदि कोही रोगी बिरामी हुनुहुन्छ भने चङ्गाईको वचन खोज्नुहोस्, चङ्गाईको वचन खोज्नुहोस्, त्यसलाई पढ्नुहोस् अनि विश्वासमा दाबी गर्नुहोस्। उहाँको कोर्राको चोटले म निको भएको छु, उहाँको कोर्राको चोटले म निको भएको छु, म येशूको नाउँमा निको भएको छु। घोषणा गर्नुहोस्, मेरो परमेश्वर चङ्गाई दिने परमेश्वर हुनुहुन्छ। तपाईँले विश्वास गर्नुहोस्। हालेलुया। के गर्नुहोस्? तपाईँभित्र छ विश्वास। हालेलुया। एउटा 12 वर्ष रगत बग्ने स्त्रीले, 12 बग्न रगत बग्ने स्त्रीले के गरेकी थिए? विश्वास गरेकी मैले येशूको कपडा मात्रै छुएँ भने पनि म निको हुन्छु। हालेलुया। एउटा कप्तानले विश्वास गरेको थियो, कप्तानको नोकर प्यारालाइज भएर सुतेको थियो अनि येशूलाई भन्न आयो, येशू प्रभु एकचोटि मेरो कप्तानलाई निको पारिदिनुहोस्। अनि येशूले भन्नु, म आउँछु ल, तिम्रो घरमा आउँछु। अनि कप्तानले भन्यो, प्रभु मेरो घरमा आउनु पर्दैन, तपाईँले वचन मात्रै बोलिदिनुहोस्। के गरिदिनुहोस् रे? कति ठुलो विश्वास। प्रभुले भन्नुभयो, छक्क पर्नुभयो, अचम्म मान्नुभयो, यति ठुलो विश्वास। येशूले वचन बोल्नुभयो, जाऊ तिम्रो नोकर दास निको भयो। उसले वचनमा विश्वास गर्यो। हामीले येशूको शक्तिमा विश्वास गर्नुपर्छ, हामीले वचनमा विश्वास गर्नुपर्छ, हामीले येशूमाथि विश्वास गर्नुपर्छ, हामीले पवित्र आत्माको शक्तिमा विश्वास गर्नुपर्छ। हालेलुया। तर आज हामीले परमेश्वरका कुराहरूमा भन्दा पनि अरू अरू कुरामा विश्वास गर्दैछौँ। खतरनाक छ, होसियार हुनुपर्छ। नम्बर 2, तपाईँभित्र परमेश्वरले विश्वासको शक्ति दिनुभएको छ। अनि त्यो भन्नुहुन्छ रायोको दाना जति मात्रै त्यो विश्वास भयो भने, तिमीहरूमा रायोको दाना जतिको विश्वास भयो भने तिमीले यो पहाडलाई हट भने पनि हट्नेछ, रुखलाई यहाँबाट रुख समुद्रमा खस भने पनि खस्नेछ। भनेपछि विश्वासको शक्तिलाई आज विश्वासीहरूले प्रयोग गर्न पर्नेछ। हालेलुया। भन्नुहोस्, मेरो घराना आशिष हुनेछ, मेरा छोराछोरीहरू आशिष हुनेछन्, मेरो नोकरी र मेरो जागिर फलिफाप हुनेछ, किनकि प्रभु मेरो साथमा हुनुहुन्छ। विश्वासको बोली हो यो। भन्नुहोस्, हाम्रो मण्डली भरिभरा हुनेछ, हाम्रो मण्डली भरिभरा हुनेछ। परमेश्वरले उत्तरबाट, परमेश्वरले दक्षिणबाट, परमेश्वरले पश्चिमबाट, परमेश्वरले पूर्वबाट आत्माहरू यहाँ ल्याउनुहुनेछ। म विश्वास गर्छु र प्रार्थना गर्छु, म विश्वास गर्छु र दाबी गर्छु। तिम्रो विश्वास अनुसार होस्। हालेलुया। अर्को हेर्नुहोस् त, पवित्र आत्माको शक्ति। भन्नुहोस्, पवित्र आत्माको शक्ति। भन्नुहोस्, पवित्र आत्मा मलाई तपाईँको शक्ति चाहिएको छ। येशू प्रभुले आफ्नो चेलालाई भन्नुभयो, पेन्टेकोस्टको दिनमा तिमीहरू कतै नजानु, कहीँ नजानु, बस, पिताको प्रतिज्ञालाई पर्ख। के गर रे? पिताको प्रतिज्ञा। जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुनेछ तब तिमीहरूले डुनामिस शक्ति पाउनेछौ, तब तिमीहरू मेरा साक्षी हुनेछौ। यरूशलेममा, यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो गवाही र मेरो साक्षी हुनेछ। हालेलुया। आज तपाईँ र मैले परमेश्वरको पवित्र आत्माको शक्ति पाउनु छ। नम्बर 3, भन्नुहोस्, पवित्र आत्माको तरवार, जो परमेश्वरको वचन हो। यो परमेश्वरको वचन यहाँ लिखित वचन छ। यहाँ के छ? लेखेको वचन छ। यो वचन सबैले पढ्छन् तर उनीहरूको जीवन परिवर्तन हुँदैन। साइन्टिस्टले पढ्छन्, यही वचन पढेर येशूको विरोध गर्ने मान्छे छन्, यही वचन पढेर पवित्र आत्माको विरोध गर्ने मान्छे छन्, यही वचन पढेर विश्वासीहरू येशूका मान्छेहरूको खिल्ली गर्ने मान्छे पनि छन्। यही वचन पढेर शैतानले पनि येशूलाई के गर्दै थियो? यस्तो लेखेको छ, माथिबाट हाम फाल्दाखेरि स्वर्गदूतहरू आएर तपाईँका खुट्टाहरू ठेलठाल्ने दिनु त्यहाँ लेखेको छ त। यो वचन लिखित वचन हो। यो वचनलाई अब हामीले पढ्छौँ, पवित्र आत्मा यसमा बोल्नुहुन्छ अनि पवित्र आत्माले यो लोगोस वचनलाई रेमा वचन दिनुहुन्छ। हालेलुया। अनि त्यो रेमा वचन भनेको प्रकाश, रिभिलेसन पाएर तपाईँको। त्यसैले बाइबलले भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट, भन्नुहोस् त, मुखबाट निस्केको। तपाईँ यो वचनलाई पढ्ने मात्र होइन, यो वचनलाई बोल्नुपर्छ। वचनलाई सुन्ने, भन्नुहोस्, वचनलाई सुन्ने, वचनलाई पढ्ने, वचनलाई बोल्ने, वचनको प्रकाशमा जिउने विश्वासीहरू आज चाहिएको छ। अब चाहिँ येशूको नाउँको शक्ति प्रयोग गर्नु। तपाईँ र मलाई एउटा नाउँ दिएको छ, भन्नुहोस्, तपाईँ र मलाई एउटा नाउँ दिएको छ, सबैभन्दा उच्च नाउँ स्वर्गमा, स्वर्ग मुनि, पृथ्वी, पृथ्वीमाथि, पृथ्वी मुनि, समुद्र, जताततै देखिने कुरा, नदेखिने कुरा सबैमाथि एउटै नाउँको अधिकार छ। त्यो हो येशूको नाउँ। येशूको नाउँ तपाईँलाई मलाई दिएको छ। हालेलुया। यो नाउँमा सबैले घुँडा टेक्नुपर्छ, चाहे त्यो ढाड दुख्ने नाम होस्, चाहे त्यो पेट दुख्ने नाम होस्, चाहे त्यो डराउने निराशको नाम होस्, चाहे त्यो डिप्रेसनको नाम होस्, चाहे त्यो एन्जाइटीको नाम होस्, चाहे त्यो भूतको नाम होस्, चाहे त्यो पहाडको नाम होस्, चाहे त्यो समस्याको नाम होस्, येशूको नामको अगाडि त्यसले घुँडा टेक्न पर्छ। हालेलुया। अनि यो शक्ति प्रयोग गर्ने अधिकार कसलाई दिएको छ? तपाईँ र मलाई। भन्नुहोस्, येशूको नाउँ मलाई दिएको छ। तिमीहरूले मेरो नाउँमा, भन्नुभएको छ येशूले, मेरो नाउँमा तपाईँको नाउँ जान्नेहरू जति, भन्नु सबैले भन्नुहोस्। यो मैले एउटा गीत बनाएको छु। यो पद पढ्दै गर्दाखेरि प्रभुले मलाई एउटा गीत दिनुभएको छ। तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, तपाईँको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईँमा राख्छन्, किनकि हे प्रभु त्याग्नु भएन तपाईँले जसले तपाईँको सधैँ खोजी गरे। हालेलुया। परमेश्वरको नाउँ जान्नेले आफ्नो भरोसा परमेश्वरमा नै राख्छन्। येशूको नाउँ जान्नेले र येशूको नाउँमा भएको शक्तिले अरू कुनै शक्तिमा भरोसा गर्दैनन्, एउटै शक्तिमा भरोसा गर्छन्, त्यो हो येशूको नाउँको शक्ति। हालेलुया। परमेश्वरको अधिकार तपाईँ र मैले प्रयोग गर्नुहोस्। तपाईँ र म परमेश्वरको छोराछोरी हौँ। स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, येशूले भन्नुभयो। मैले तिमीहरूलाई दुष्ट आत्मा भूत आत्मा निकाल्ने शक्ति र अधिकार दिएको छु। आज हामी त्यो अधिकारमा, तपाईँले त्यो अधिकारमा, म प्रभुको छोरा हुँ, म प्रभुकी छोरी हुँ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुचल्ने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु। भन्नुहोस् येशूलाई, भन्नुहोस् प्रभु येशू धन्यवाद, प्रभु येशू धन्यवाद, तपाईँले मलाई सर्पहरू बिच्छीहरू मलाई डस्ने, मलाई टोक्ने, मलाई विषालु बनाउने रोगी बनाउने, सबै बिच्छी र सर्पहरू कुचल्ने र मेरा शत्रुहरूका सारा शक्तिहरूमाथि तपाईँले मलाई अधिकार दिनुभएको छ। येशूको रगत, भन्नुहोस्, येशूको रगत मेरो लागि बगाइएको छ। येशूको रगतमा यति शक्ति छ, तपाईँका जस्तासुकै पापहरू, तपाईँका जस्तासुकै पापहरू पनि हिउँभन्दा सेता बन्छन्। हालेलुया। येशूको रगत यति शक्तिशाली छ कि तपाईँको दुखाइमा तपाईँको रोगलाई चङ्गाइदिए। धेरै छ अब हामी समय हाम्रो अगाडि बढ्दैछ। अन्तिममा उपवास र प्रार्थनाको शक्ति। मैले आज तपाईँलाई यी सबै शक्तिहरू अलिअलि रूपमा भनेको छु, किनकि तपाईँले यसलाई मनन गर्नुहोस्। तपाईँमा भएका तपाईँले उपवास र प्रार्थनाको शक्तिलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। मैले मेरो जीवनमा प्रार्थना, उपवासको प्रार्थनाको शक्तिलाई धेरैचोटि प्रयोग गरेको छु र परमेश्वरले त्यो शक्तिबाट मलाई विजय पनि दिनुभएको छ। शक्ति र अभिषेकलाई भर्नुहोस्। हालेलुया, हालेलुया। रबा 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 शखाया, यी प्राकारामन्दो, यी प्रोकोरमन्दा, यी स्टाकारामन्दो रबा शखाया। पवित्र आत्माले भरिजाऊ येशूको नाउँमा। तपाईँ लिनुहोस् त्यो शक्तिलाई, तपाईँ लिनुहोस् त्यो शक्तिलाई येशूको नाउँमा, येशूको नाउँमा भरिजाऊ, भरिजाऊ। प्रार्थना गर्नुहोस्, प्रार्थना गर्नुहोस्, अहिले प्रार्थना गर्नुहोस्, भन्नुहोस्, हे दाउदको पुत्र, हे येशू, हे येशू, हे येशू, हे येशू, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई भर्नुहोस्, मलाई तपाईँको अधिकारको छ, तपाईँको शक्तिले। सबै बन्धनहरू, चिन्ता, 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 फिक्री, चिन्ता, फिक्री, चिन्ता, फिक्री, चिन्ता, फिक्री। प्रभुले भन्नुभएको छ, चिन्ता फिक्री नगर, चिन्ता फिक्री नगर, धेरै धेरै चिन्ता फिक्री नगर येशूको नाममा।